असंवैधानिक हो। संसद विघटन गर्ने यो संविधानमा कुनै प्रावधान छैन र यो यही अस्थिरताबाट नै जोगिनका लागि जथाभावी संसद विघटन नहोस्, अस्थिरता नहोस् भन्नका लागि त्यहाँ यो अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि पनि 2 वर्षको सुरुको अन्तराल राखिएको पनि कारण त्यही हो। त्यसो हुनाले त्यो चिज संविधानको प्रावधानको विपरीत छ। दोस्रो, उहाँले पार्टीभित्र आफ्नो बहुमत गुमाइसक्नु भएको छ, दलमा उहाँले बहुमतको विश्वास गुमाइसक्नु भएको छ। अस्ति मात्रै हामीले राष्ट्रपति कहाँ दिएको आवेदनमा 83 जनाको हस्ताक्षर थियो। मन्त्रीहरूसहित हामीले झन्डै 95 जनाको हस्ताक्षर सहित उहाँको कागज तयार गरेर राखेका थियौँ। त्यस हुनाले उहाँको दलमा पनि बहुमत छैन। संसदभित्र पनि नेपाली कङ्ग्रेस र समाजवादी जनता समाजवादी पार्टी दुईटैलाई जोड्ने हो भने पनि अत्यधिक ठुलो बहुमत उहाँको पक्षमा छ र कोही पनि संसद विघटनको पक्षमा छैनन्। हामी छैनौँ, स्वयं नेकपाभित्र पनि समर्थन उहाँको छैन, अरू विपक्षी पार्टीहरूको पनि समर्थन छैन। यो कदम असंवैधानिक हो। त्यसो हुनाले यो कदम निन्दनीय छ।